फोनमा पसेको पानी निकाल्न चामल नै उपयुक्त उपाय हो त? आउनुहोस् जानिहालौं। धेरैलाई लाग्न सक्छ चामलले फोनभित्रको पानी सोस्छ, तर विज्ञहरूका अनुसार चामलले फोनको पानी सोस्ने काम गर्दैन, बरु चामलका ससाना कण charging port, speaker, microphone port लगायतमा पसेर फोनमा थप समस्या ल्याउने जोखिम हुन्छ। त्यसो भए फोन पानीमा भिजेपछि के गर्ने त? तुरुन्त फोनलाई पानीबाट निकालेर स्विच अफ गर्नुहोस्। सफा सुक्खा माइक्रोफाइबर कपडाले राम्रोसँग पुछ्नुहोस्। फोनलाई चार्जिङ पोर्ट तल फर्काएर बिस्तारै ट्याप गर्नुहोस् ताकि भित्रको पानी बाहिर निस्कियोस्। सुक्खा र हावायुक्त ठाउँमा कम्तीमा 5 घण्टासम्म राख्नुहोस्। फोन पानीमा भिज्दा के नगर्ने त? फोनलाई चामलमा नराख्नुहोस्। चामलका कणले पोर्टहरूमा अड्किएर थप क्षति गर्न सक्छन्। हिटर, हेयर ड्रायर वा ओभन प्रयोग नगर्नुहोस्। उच्च तापमानले फोनको भित्री सर्किटमा नोक्सानी पुर्याउँछ। फोन सुकाउने अर्को प्रभावकारी उपाय भनेको सिलिका जेल हो। सामान्यतया जुत्ता वा इलेक्ट्रोनिक सामग्री खरिद गर्दा सँगै आउने do not it लेखिएको प्याकेजभित्रको सेता दानालाई सिलिका जेल भनिन्छ। फोनलाई सिलिका जेल सहित बन्द भाँडोमा राख्दा यसले फोनको भित्रको आर्द्रता सोस्ने गर्छ। फोन पानीमा खसेपछि 5 घण्टासम्म चार्जमा नराख्न र सफा कपडामा राखेर राम्रोसँग सुकाउन एप्पलले सल्लाह दिएको छ। सामसङले पनि फोन पानीमा खसेपछि तुरुन्त निकालेर सफा कपडाले पुछ्न र छाया वा पंखाको हावामा सुकाउन सुझाव दिएको छ।